दर्शकबिन, प्रधानमन्त्री विरुद्ध आपत्तिजनक शब्दहरू डिजिटल बोर्डमा डिस्प्ले भएको विषयमा नेपाल विद्युत प्राधिकरण भक्तपुर वितरण केन्द्रले छानबिन गर्ने बताएको छ। यस्तो कार्यालयमा संलग्न जोसुकैलाई पनि कानुनको दायरामा ल्याउन प्रचार प्रसार गरिएको पनि प्राधिकरणले जनाएको छ। आज एक विज्ञप्ति निकाल्दै प्राधिकरणको भक्तपुर वितरण केन्द्रले घटनालाई लिएर पहिलो औपचारिक प्रतिक्रिया दिएको हो। डिजिटल बोर्ड ह्याक गरिएको दावी प्राधिकरण छ। विज्ञप्तिमा भनिएको छ, हिजो मिति 2081 साल चैत 11 गते करिब 12 बजेतिर नेपाल विद्युत प्राधिकरण भक्तपुर वितरण केन्द्रमा दैनिक रूपमा ग्राहकको कार्य सहजीकरणको लागि यस कार्यालयको डिजिटल सूचना बोर्डमा 81 सूचना ह्याक गरी देशको सम्माननीय प्रधानमन्त्रीलाई अवैध किसिमको गाली गलोच अपशब्द अपलोड गरिएको हुँदा यो राज्यको संविधान तथा प्रचलन कानुनको बलिलाभ हो। यस्तै गैर कानुनी कार्यप्रति नेपाल विद्युत प्राधिकरण भक्तपुर वितरण केन्द्र परिवार घोर भर्त्सना गर्दछ। हस् त अहिलेलाई भने यति नै। हामी यस्तै नयाँ ताजा खबर हजुरको माझ ल्याउने नै छौँ। साथै यस हाम्रो ट्रेन्डिङ खबरलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनु होला भन्दै अहिलेको लागि भने बिदा हुन चाहन्छु। हस् त धन्यवाद।